उहाँलाई।
सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर हजुर, धन्यवाद। हजुर
हामी न्युज रिपोर्टिङ गर्नको लागि भनेर तपाईँहरूको केन्द्रमा आइपुगेका छौँ। तपाईँ यस केन्द्रको प्रमुख हुनुहुन्छ।
हजुर
यो आर्थिक वर्षमा बजेट तपाईँहरूको के थियो, कार्यक्रम कस्ता रहेका थिए र अहिलेसम्मको प्रगति उपलब्धिहरू खास के हो सर?
हजुर। अब बजेट हामी कहाँ दुई किसिमको हुन्छ, एउटा चाहिँ पुँजीगत सुधार सम्बन्धी हुन्छ अनि एउटा नियमित चाहिँ चालु खर्च भनेर हुन्छ होइन। अब त्यसमा चाहिँ अब माछालाई चाहिने दाना पानीदेखि सबै हुन्छ, तलबहरू होइन, बिजुली बत्तीहरू हुन्छ। अनि एउटा पुँजीगत सुधारतर्फ हाम्रो चाहिँ अब यो डिलहरू निर्माण होइन, पोखरी मर्मत सुधारहरू, यस्ता किसिमका कार्यक्रमहरू हुन्छन् होइन।
हजुर
अब बजेटको ट्रेन्ड हेर्ने हो भने अब विगतदेखि बजेटहरू हाम्रो घट्दै गइरहेको छ होइन। अब अहिले पनि हाम्रो चाहिँ बजेट चाहिँ घटेकै छ पोहोरको तुलनामा। अब चाहिँ हामीले पुँजीगत कार्यक्रमहरू चाहिँ अब सम्पन्न गरिसकेका छौँ, हामी भुक्तानीका प्रक्रियामा छौँ। अब त्यसको प्राविधिकबाट रिपोर्ट आउने क्रममा छ, नापजाँच भइरहेको छ।
हजुर
अब हाम्रो चाहिँ अब माछा भुरा उत्पादनका कुराहरू भन्ने हो भने अब यी सब चाहिँ हामी किसानले प्रदान गर्ने सेवाहरू छन्, प्रत्यक्ष रूपमा उहाँहरू चाहिँ लाभ पाउने भनेपछि हामीले माछाका भुराहरू भयो होइन, अनि हामी ट्यागिङ गरेर माउहरू दिन्छौँ। त्यो हामी चाहिँ धेरै राम्रो गरिरहेको छौँ होइन। अब अहिले चाहिँ मत्स्य बीजको कुरा गर्ने हो भने हामी चाहिँ लक्ष्यभन्दा अब हेचलिङ भन्ने हुन्छ, लक्ष्यभन्दा हामी लगभग लगभग 2 गुणाकै हाराहारीमा छौँ होइन।
हजुर
अनि विभिन्न साइजका माछाका भुराहरू हामी चाहिँ लगभग लगभग अब चाहिँ यो महिनाभित्र सायद हाम्रो या अर्को महिनाको सुरुमा हाम्रो चाहिँ त्यो अब लक्ष्यभन्दा हामी बढी प्रगतिहरू पुरा गर्न सक्छौँ होइन।
हजुर।
त्यसबाहेक हामी नेपालभरिका हेचरीकर्ताहरूलाई हामीले चाहिँ त्यो प्राविधिक सेवाहरू दिने क्रममा हुन्छ होइन। अब कसैले अब हामी कहाँबाट माउ लगिरहेको छौँ भने उनलाई हामी प्राविधिक सेवाहरू पनि दिने कामहरू हामी गरिरहेका हुन्छौँ। त्यो चाहिँ नियमित हो।
सर, केन्द्रको स्थापनाको उद्देश्य खास के हो? स्थापना भइसकेपछि विशेष लाभ कुन कुन वर्ग समुदायले पाइरहेको अवस्था छ होइन, के मान्नु भएको तपाईँहरू?
एउटा कुरा कस्तो छ भने यो फार्मको चाहिँ त्यतिखेर अब स्थापना भयो भने 2017-18 सालमा एउटा उद्देश्य थियो होइन। अब यो संहिता आइसकेपछि अब यसको उद्देश्य के हुने भयो भने नेपालभित्र चाहिँ त अब तिनवटा चाहिँ ठुलो फार्महरू जनकपुर, हेटौँडा र भैरहवा होइन, यिनीहरू चाहिँ अब विशेष उद्देश्यका सहित यिनीहरूको चाहिँ भनौँ न अब अहिले चाहिँ कार्यक्रम कार्यान्वयन गरिरहेका छन् होइन। अब हाम्रो नामै हेर्नुहुन्छ भने हाम्रो नाम त के भएको छ भने पहिला मत्स्य विकास केन्द्र थियो, अब अहिले चाहिँ मत्स्य शुद्ध नस्ल संरक्षण तथा प्रवर्धन स्रोत केन्द्र भनेको छ होइन। भन्दाखेरि हामी नेपालभरिलाई चाहिने जति छ नि माउहरू, प्राइभेट सेक्टर हो या गभर्मेन्ट सेक्टर हो, हामीले सबैलाई माउ उपलब्ध गराउने हो।
हजुर
त्यो पनि ट्यागिङ गरेर होइन, सिक्स राख्छौँ हामीले, त्यसलाई हामी पिच ट्याग भनेर भन्छौँ होइन। त्यो हामीले राख्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो हो। त्यसबाहेक हामीसँग चाहिँ भएका जलाशयहरूलाई हामी प्रयोग गरेर किसानलाई मत्स्य बीजहरू उत्पादन गरेर डिस्ट्रिब्युसन गर्ने हो। भन्दाखेरि हामीले कसलाई दिन्छ भने हामीले माउ
सर, तपाईँहरूले आर्थिक सङ्कलन पनि गर्नुहुन्छ, राजस्व पनि सङ्कलन गर्नुहुन्छ होइन?
मजाले हामी जुन यो हामीले चाहिँ जति पनि यहाँ उत्पादन हुन्छ सब बिक्री हुन्छ, तोकिएको राजस्व हामीले लिन्छौँ। यहाँबाट चाहिँ जति अनुदानहरू एउटा पनि हुँदैन होइन।
हजुर
अब हामीले सिधै राजस्व लिन्छौँ। जस्तै कि हामीले अहिले कसै हामी कहाँबाट प्याकिङ गरेको माउ लैजान्छ भने होइन 492 रुपियाँ उसले तिर्नुपर्ने हुन्छ होइन एउटाको। त्यसै हामीले अब भुरा लिएर जान्छ भने ठुलो खालको भुरा छ भने एडभान्स सिङ्गल 1.5 रुपियाँ खालको छ होइन। अब 2 देखि 3 इन्ची छ भने पनि 75 पैसा। त्यस्तै हामीले हेच्लिङहरू होइन 1 लाखको 2 देखि चाहिँ 2500 रुपियाँको हिसाबले हामी राजस्व उठाउँछौँ। अहिलेसम्म हामी चाहिँ आजको अब बिहानसम्मको रिपोर्ट हेर्नुहुन्छ भने हामीले 57 लाखको हाराहारीमा हाम्रो चाहिँ अब राजस्व आइसकेको छ होइन।
हजुर।
लास्ट इयरभन्दा हामीले अब लगभग अहिले नै 1 लाख जतिको बढी छ होइन। अब चाहिँ 2-4 लाखमा जान्छ होला होइन।
सर, तपाईँहरूले तालिम पनि दिनुहुन्छ कृषकहरूलाई, किसानहरूलाई, के रहेको छ सर?
हामीले चाहिँ अब माछाको तालिम के छ भने तालिमको लागि जनकपुरलाई तोकिएको छ होइन। अब जनकपुरको माछा फार्मले उसले तालिम दिन्छ होइन। अब जस्तै केवल लाइनको तालिमहरू छ भने उसले तालिम तोके पनि अब चाहिँ हामी कहाँ आउँछ, हामीले किसानहरूलाई तालिम दिन्छौँ या अब प्राविधिक तालिम दिनुपर्ने छ भने कार्यक्रम उहाँहरूको हुन्छ, हामीले फेसिलिटेट गरिदिन्छौँ होइन। हामीले अहिले सिधै चाहिँ हामीले तालिम दिइरहेका छैनौँ। अब कुनै संस्थाले चाहिँ तालिम आयोजन गर्छ भने हामीले चाहिँ त्यसलाई सहयोग गरिदिने कुराहरू हुन्छ होइन। अब कुनै पनि निकायहरू छन्, सरकारी निकायहरू, अब चाहिँ प्रधानमन्त्री आयोजना होस् उहाँले चाहिँ सहयोग खोज्नुहुन्छ या प्रदेशले होस् होइन, पालिकाहरूले होस्, उहाँलाई हामीले स्पटको रूपमा त्यसरी हामीले अब भेनु उपलब्ध गराउँछौँ, पेट्रोलका सुविधाहरू गराउँछौँ होइन। तर हामीले सिधै चाहिँ आफ्नै लगानीमा तालिम चाहिँ अहिले हामीसँग त्यो हुँदैन। अब अहिले चाहिँ अब
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्ने हुन्छ विभिन्न निकायसित। यो पाटो कसरी अगाडि बढेको छ, यो समन्वय सहकार्यको फाइदाहरू खास के भएको छ सर?
समन्वय सहकार भनेको चाहिँ सबभन्दा पहिले हामी समन्वय भनेको महत्त्वपूर्ण के छ भने हाम्रो सेवा कहाँ जान्छ भनेपछि मेजर त हामीले हेचरीकर्ताहरूसँग जान्छ नि। हेचरीकर्ता भने नेपालमा चाहिँ छरिएका हेचरीकर्ताहरू हामी कहाँबाट माउ लैजान्छन्। अनि अब त्यो माउ लैजाने बेलामा उहाँहरूले के गर्नुहुन्छ भने अब त्यहाँ प्रदेशसँग हाम्रो समन्वय हुन्छ या अब त्यहाँ कुनै संस्थाहरू काम गरिरहेको छ भने होइन, गैर सरकारी संस्था या सरकारी संस्थाहरू तिनीहरू मार्फत आउँछ। यहाँ पालिका या चाहिँ हाम्रो अब अब प्रदेश चाहिँ अब भेटनरी हस्पिटल मार्फत आउँछन् भनेपछि उहाँहरू मार्फत आएर त्यसरी चाहिँ हामीले उहाँहरूलाई सेवा प्रदान गरिरहेका हुन्छौँ। सिधै हामी जाने भनेको उहाँहरू मार्फत हो। मत्स्य बीजहरूको कुरा गर्ने भने किसान सिधै सम्पर्कमा आउँछ होइन, लिएर आउँछन्, पैसा लिएर आउँछन्, सामान किनेर जान्छन्, हामी कहाँ चाहिँ समन्वय बसिरहेका हुन्छन्। अब अरू चाहिँ हामीले माउ दिनुपर्ने या अब तालिम कुरा गर्नु पर्यो भने कसैलाई केही तालिमहरू चाहियो भने हामीसँग समन्वय गर्छन्, त्यसरी हामीले सेवा प्रदान गरिरहेका हुन्छौँ।
तपाईँले सुरुमै जोड्नुभयो सर, मर्मत सम्भार पनि गर्छु भनेर, के मर्मत सम्भार गर्नु?
अब यो कस्तो छ भने हाम्रा पोखरीहरूलाई हामीले चाहिँ जस्तै प्योर लाइनको हामीले शुद्ध नसलका माउ माछा व्यवस्थापन गर्ने, त्यसको चाहिँ अब प्याकिङ लगाएर डिस्ट्रिब्युसन गर्ने। अब त्यसको लागि कस्ता किसिमका पोखरीहरू चाहिन्छ होइन। अब हामीले चाहिँ छोप्ने हो, गिरहरू बलियो बनाउने, पक्की बनाउने हो, अब चाहिँ आवश्यकता अनुसार हेचरी विस्तार गर्ने हो होइन। अब ब्रिडिङका लागि चाहिँ पूर्वाधारहरू तयार गर्ने हो। त्यस्ता खालका हामीले पुँजीगत कामहरू चाहिँ पोखरीसँग उत्पादनसँग सम्बन्धित कामहरू हामी गरिरहेका छौँ।
अब काम गर्ने क्रममा तपाईँहरूलाई समस्या, अप्ठ्यारा, चुनौतीहरू पनि आएका छन् होला सर, के पाउनु भएको तपाईँहरूले?
एउटा सबभन्दा त के छ भने चुनौती कुरा गर्नुहुन्छ भने अब चाहिँ अब सङ्घीयता होइन, अब देश सङ्घीयतामा गइसकेपछि उद्देश्य तोकियो होइन। अब चाहिँ अब हामीले प्योर लाइनको अनि शुद्ध नसलका माउ वितरण गर्ने हो भनेपछि सबभन्दा महत्त्वपूर्ण चुनौती के छ भने अब हामीले चाहिँ जति माउ वितरण गर्नुपर्ने हो त्यति माउ हामीले अहिलेसम्म गर्न सकेका छैनौँ। किन गर्न सकेका छैनौँ भने माउ वितरणको लागि चाहिँ महँगो पर्ने हो। अब किन्नेलाई के हामीले चाहिँ त्यो अनुदान दिँदैनौँ होइन, हामी अनुदान दिन मिल्दैन भनेपछि प्रदेश हो या सरकार हो, उहाँहरूले कार्यक्रम राखिसकेपछि अनि उहाँहरूले हामीसँग माग गर्नुहुन्छ अनि हामीले उहाँहरूलाई दिने हो। एउटा त्यो हो। र अर्को चुनौती के छ भने हाम्रो चाहिँ पुँजीगत सुधारहरू छ नि पोखरीहरू, अब यो चाहिँ हामीले के सोचेको थियौँ सुरुमा 3 वर्षमा हुन्छ होला भनेर सोचेको थियो होइन।
हजुर
तर चाहिँ अब 3 वर्ष होइन, अब यही ट्रेन्ड भयो भने मलाई चाहिँ 15-20 वर्ष पनि अब तयार हुन्न होला सबै चाहिँ इन्फ्रास्ट्रक्चरहरू होइन। एउटा चुनौती सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यही रहेछ, इन्फ्रास्ट्रक्चर तयार गर्न हामीले अलिकति चाहिँ समय लाग्ने भइरहेको छ। र डिस्ट्रिब्युसनको पार्टमा चाहिँ अब अरू निकायहरूले हामीले त उत्पादन गरेर दिने हो, लिनेहरू पनि चाहिँ समन्वय गरेर आउनु पर्यो, त्यो एउटा चाहिँ कमी कमजोरी देखिएको छ।
सर, स्थानीय पालिका, स्थानीय तहहरूले पनि यो कृषि माछातिर केही कार्यक्रमहरू राखेका हुन्छन्, काम पनि गरिरहेका हुन्छन् होइन, तपाईँहरूले पनि गर्नुहुन्छ। डुप्लिकेसनहरू पर्यो भनेर पनि जनताहरूले गुनासो गर्नुहुन्छ, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुन्छ
अनि एउटा कुरा के छ भने हामी चाहिँ अब त्यो अब खास गरेर तपाईँ डुप्लिकेसन अनुदानसँग तुलना जोड्न खोज्नु भएको होइन, पालिकाले पनि अनुदान दिन्छ, भेटनेरी हस्पिटलले पनि अनुदान दिन्छ, एनजिओले पनि अनुदान दिन्छ होइन। त्यसपछि अब अरू चाहिँ अब आइएनजिओहरूले पनि अनुदान दिइरहेका हुन्छन्, एउटै किसानले चाहिँ होइन एउटै किसिमको अनुदान पाइरहेको हुन्छ। हाम्रो चाहिँ हुने त 0% चान्स हुन्छ, किनभने हामीले कुनै पनि अनुदान दिँदैन होइन। त्यसले गर्दाखेरि अब कसैलाई चाहिँ हामीसँग प्राविधिक सहयोगहरू चाहियो भने हामीले दिने हो, अब कसैले भुरा चाहियो भने भुराको स्रोत केन्द्र हामी हो भनेपछि त्यो चाहिँ डुप्लिकेसन हुने कुरै छैन होइन। त्यसले गर्दाखेरि हामीसँग चाहिँ कुनै निकायको चाहिँ त्यस्तो डुप्लिकेसन हुने सम्भावना चाहिँ नगर्ने छ।
सर? अब अन्य कुन कुन कुरा तपाईँहरूलाई थप हुनुपर्छ, के मान्नु भएको छ तपाईँले?
सबभन्दा पहिला त हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप हुनु पर्यो होइन, र अर्को कुरा चाहिँ म्यान पावर होइन, जनशक्ति एकदमै न्यून छ। अब भनौँ न संहिता आउनुभन्दा पहिले जति कर्मचारी थिएन अब चाहिँ घट्दै गएको छन्। अब भएका कर्मचारीहरू पनि अब चाहिँ अन्य अन्य ठाउँहरूमा चाहिँ काममा गएर काम गरिरहेका छन्। त्यसले गर्दाखेरि हामी चाहिँ दरबन्दीमा भएका कर्मचारी पनि हामीसँग छैनन्। त्यसले गर्दाखेरि हाम्रो सेवा
जातीय पक्षले कृषिमा राम्रै लगानी लगाएको छ सर, जति आउटपुट पाउनु पर्ने हो हामीले पाइरहेका छैनौँ, किन होला, के मान्नु भएको तपाईँले?
अब एउटा कुरा के छ भने अब हामीले आफ्नो कुरा गर्ने हो भने माछाको कुरा गर्ने हो भने माछाको ट्रेन्ड त बहुत राम्रो छ होइन। माछाको ट्रेन्ड हेर्ने हो भने अहिले चाहिँ एग्रिकल्चरमा सबभन्दा चाहिँ ग्रोथको ट्रेन्ड हेर्दाखेरि चाहिँ माछा नै हो होइन। अब एग्रिकल्चरमा चाहिँ
सर, कुन क्षेत्र कुन जिल्ला अलि सम्भावनाले भरिपूर्ण रहेको छ माछाको लागि?
तराईका चाहिँ सबै जिल्लाहरू होइन, अब चाहिँ खास गरेर अब चिसो पानीको माछाको लागि पहाडका जिल्लाहरू भयो, तराईका चाहिँ सारजारका माछाको लागि सबै जिल्लाहरू राम्रो छ। अब त्यसमा पनि अब चाहिँ पानीका सुविधा भएको ठाउँहरू, माटो राम्रो भएका ठाउँहरू जस्तै अब जनकपुर भयो, बारा भयो, यता रुपन्देही भयो, कपिलवस्तु भयो, उता कैलाली जिल्लाहरू भयो होइन, बर्दिया जिल्लाहरू भयो, यी सब चाहिँ त्यो जिल्लाहरू चाहिँ अब पोटेन्सियल जिल्लाहरू छन्। अब जलाशय पनि बढी भएको जिल्लाहरू छ, अब रिसोर्स सेन्टरहरू पनि भएका जिल्ला छन् होइन। त्यसले गर्दाखेरि यी जिल्लाहरू अहिलेको अवस्थामा अब हामी जानुभन्छ उता जानुभयो भने मोरङ धेरै राम्रो छ, बारा राम्रो छ, जनकपुर राम्रो, महोत्तरी राम्रो छ होइन। अब यता हेर्नुहुन्छ रुपन्देही राम्रो छ होइन, प्राकृतिक जिल्ला नवलपरासी राम्रो छ, जानुहुन्छ भने कैलाली प्राकृतिक जिल्लामा कैलाली धेरै राम्रो छ भन्दाखेरि तराईको सबै राम्रो छन्। तर अहिलेको अवस्थामा चाहिँ यी जिल्लाहरू चाहिँ राम्रो देखिएको छ।
समय र जानकारी दिनुभयो सर, धन्यवाद।
हस् त, हस्, नमस्ते।